सो नमस्ते, टाइस गुड मर्निङ, हजुरहरूलाई स्वागत छ र मेरो च्यानलमा। र आज फेरि दिनको सुरुवात गर्दै र आज चाहिँ पूजा त पूजा हो तर आउटिङ पूजा र त्यसमा पनि दुःखको पूजामा जाँदैछु। र अरू दिन मैले अब एकदमै सुखको अब खुसीको मोर है भिडियोहरू लिएर आए पनि आज चाहिँ दुःखदको छ। के हो दुःखद भने त हाम्रो गुम्बामा जति पनि हाम्रो यो लादीहरू गर्नुहुन्छ, पहिलातिर अब छेतेनमा गुम्बामा यो पेन्टिङहरू गर्नुहुन्थ्यो, जस्तै गुम्बाभित्र है, अनि गुम्बाभित्र पेन्टिङहरू गर्थ्यो। उहाँको चाहिँ आमालाई बित्नु भएछ। अन्त यो माथि हाम्रो अन्त शान्तिनगर भनौँ न, शान्तिनगर भन्छ कि के भन्छ गुम्बाहट्टा, त्यहाँनिर जाँदैछु। र उहाँको आमाले आमाको चिर शान्ति, आत्माले चिर शान्ति पाओस् भन्दै र आज चाहिँ दर्शन पूजा साथसाथै अनि भोलि चाहिँ बाहिर निकाल्ने छ। भोलि बिहानको 8 बजीको साइड रहेछ है। र हाम्रो बुद्धिज्ममा चाहिँ अब यसै हो, मरौपरौ हुँदाखेरि अब चिहरू हेर्छ हामीले, राम्रो दिन हेर्ने, कुन दिन लानुपर्ने कुन दिन त्यो हेर्दाखेरि चाहिँ अब भोलिको बिहानको 8 बजीको चाहिँ साइड जोडेको रहेछ। र अनि हिजो बेलुका हामी गएको थियौँ र हिजो यहाँ गुम्बामा पूजा सकेर अनि बेलुका गएर हामीले मेलमहरू पऱ्यौँ है। मेलमहरू परिसकेर हामीले चाहिँ धनाङ मार्गे त्यो हामीले मार्गीहरू उहाँको आत्माले चिर शान्ति पाओस् भनेर हामीले चुहे पूजाहरू गरेको थियो बेलुका। र मैले त्यो चाहिँ भिडियोहरू गर्नु पाइनँ, सरी, किनकि अब अर्काको मरौ घरमा जाँदैछौँ है, त्यसले गर्दाखेरि त्यो अब भिडियो गरिरहनु पाउँदिनँ है, अब व्यस्त हुन्छ, त्यसले गर्दाखेरि। र आज चाहिँ म जाँदैछु र अनि हामी 8 जना जाँदैछ आज चाहिँ। ल सो त्यही भिडियोहरू जोड्नेछ के कस्तो हुन्छ लस। अनि हजुरहरू सम्पूर्णले उहाँको आमाको चिर आत्माले शान्ति पाओस् भनेर हजुरहरूले ओम मणि पेमे सायद अनि साथसाथै ओम अमिदेव हरि भनेर लेखिदिनु होला कमेन्टमा है त, मेलम गरिदिनुहोस् है त। हुन्छ
मोटे लामाला जानुहुँदैछ।
भन्दिनँ। आज चाहिँ कति दिनको बाद आमा हाम्रो मोटे भाइसँग पऱ्यो आमा आमा थेट व्यस्त व्यस्त मान्छे
चान्स दिँदैन नि त, त्यही कारणले चाहिँ नपरेको।
छैन नि हौ हाम्रो त।
लामाले बोलाउँदा पनि बोलाउँदैन है।
त्यही त, हामीसँग त हामी जस्तो के भन्छ काम नलाग्ने मान्छे कहाँ। ल साथीहरू, अब चाहिँ गाडी पनि आइपुगेछ, जाँदैछु। र आज चाहिँ हामी 8 जना छ, गाडी दुईवटा।
ताली परेछ त।
उसको दामी रहेछ। ढिँडो पोड है, यो त माटो हो र तर आफूले बनाएको। आफै बनाउँछ नि, झुन्जु पनि गर्छ आफूले, शादी पनि गर्छ।
है।
साथीहरू, यो चाहिँ हो हाम्रो कालिम्पोङ टाउनको भ्यू है। यो चाहिँ 10 माइल एरिया, यो चाहिँ 10 माइल एरियाबाट चाहिँ खिचेको। यो कालिम्पोङ सबै टाउनहरू चाहिँ यस्तो देख्छ, राम्रो देख्छ यहाँबाट चाहिँ सबै देख्छ है त साथीहरू, एकदमै राम्रो देख्छ यहाँबाट चाहिँ। वाह, अझै दिन अलिकति क्लियर भयो भने दामी। ल सो गाइस, र म अहिले भर्खरै गुम्बा पुगिसकेँ र है, अनि तल आज चाहिँ बिहान हामी 7 बजी गएको थियो है। अन्त अहिले भर्खरै 5:30 6 बज्न आँट्यो चाहिँ हामी आइपुग्यो। र त्यही हो आजको मैले अरू दिनमा एकदमै खुसीको मुडमा ब्लग गर्थेँ भने र आज चाहिँ मैले अलिकति दुःखदको ब्लग भनौँ भिडियो लिएर आएको छु। यो चाहिँ किनकि हाम्रो उहाँ पनि जो आज बित्नु भएको थियो उहाँको छोरा भनौँ, उहाँ चाहिँ एकदम यो अब यसरी छेसमहरू बनाउनु, त्यहाँबाट यो लाठी गर्नु, थाङ्काहरू बनाउनु चाहिँ एकदमै उहाँ चर्चित हो। अन्त कालिम्पोङमा अब उहाँभन्दा पुरानो कोही छैन होला भन्ने जस्तो लाग्छ भनौँ न, पहिलादेखि एकदम चर्चित हो। हाम्रो गुम्बामा नि उहाँले गर्थ्यो पहिला। र अनि उहाँको आमा बित्नु भएछ हिजो है, लगभग हिजो दिउँसो। र हिजो पनि हामी हिजो दिउँसै उहाँले हामीलाई रिक्वेस्ट गर्नुभएको थियो, गुम्बामा आउनु भएको थियो। र हामी चाहिँ अब पूजा थियो हिजो, त्यस कारण हामी जानु सकेन। र हिजो बेलुका गएर हामीले चोय पूजाहरू गऱ्यौँ है, अनि मेलामहरू पऱ्यो। र आज चाहिँ हामीले गएर बिहान तोर्माहरू बनाएर त्यहाँबाट दोर्सिम वज्रसत्वको पूजाहरू गऱ्यौँ है। अनि बर्दे ठेटल अनि साथसाथै जो त्यो चीमा निक्लेको पूजाहरू के के थियो त्योहरू गऱ्यौँ है। अनि भोलि चाहिँ बिहान 8 बजीको साइड रहेछ उहाँको लास्ट अन्तिम यात्रा भनौँ न है। उहाँलाई चाहिँ माथि तिरपाईमा जुठो तिरपाईमा लानुहुन्छ। तिरपाई अब एकदमै झिलप सिम्पो भने महत्त्व एकदमै उयो भएको अब जुठो हो, त्यहाँ क्रिमेसन प्लेस हो, त्यसले गर्दाखेरि त्यहाँ लाँदैछ है। अनि भोलि चाहिँ त्यही हो। अब मैले यो भिडियो चाहिँ किन जोड्न चाहेको भने चाहिँ उहाँको जो बित्नु भएको छ उहाँको आमाको जेठा छोरा चाहिँ हामीसँग एकदमै रिलेटिभ छ, किनकि उहाँ चाहिँ अब ब्लग गर्नुहुन्छ उहाँको, तर गान्तोकमा बस्नुहुन्छ। उहाँको ब्लगको नाम छ वेसर ब्लग भनेर। उहाँले चाहिँ एकदमै यो थाङ्का प्रिन्टिङ गर्नु र अनि लाइफ स्टाइलको ब्लगहरू गर्नुहुन्छ है। अनि त्यसले गर्दा चाहिँ अब जति पनि हाम्रो ब्लगर दाजुभाइ दिदीबहिनीहरू छ कालिम्पोङ वरिपरि, उहाँहरूलाई वेसर चिन्नुहुने सम्पूर्ण हाम्रो ब्लगरहरू पनि तपाईँहरू पनि भोलि आइदिनु भयो या त पछाडि घेवामा आउनु पनि सक्नुहुन्छ है। अन्त त्यसरी अब हामी ब्लगर, उहाँ पनि एकदमै अब युट्युबसँग जोडेको र हामी ब्लगरसँग हामी एउटा भिडियो क्रिएटरसँग जोडेको सम्बन्ध भएको कारणले गर्दाखेरि चाहिँ मैले यो सानो जोडेको है भिडियो, त्यही हो। अनि हजुरहरूलाई पनि जानकारी एकदमै हाम्रो कालिम्पोङ वरिपरि जो पनि हाम्रो ब्लगरहरू हुनुहुन्छ उहाँ हाम्रो वेसर ब्लग चिन्नुहुन्छ भने तपाईँहरूको कन्ट्याक्टमा छ भने चाहिँ तपाईँहरू जानु सक्नुहुन्छ र उहाँको आमालाई चिर आत्माले शान्ति पाओस् भनेर प्रेयरहरू चढाइदिनुहोस् है त गाइस। हुन्छ ल, सो त्यसो भए भन्दा भन्दै यो आजको यो छोटो भिडियो म यहीँ टुङ्गाउन चाहन्छु। र अब यस्तो दुःखदको उयसमा अब त्यसरी अब के भन्छ भिडियो बनाइबस्नु पनि पर्दैन, पाउँदैन होइन, अप्ठ्यारो पनि लाग्दैछ। त्यसले गर्दा मैले सानो जानकारी मात्रै दिएको। ल सो गाइस, भोलि चाहिँ 8 बजी उहाँको अन्तिम यात्रा हुनेछ। 8 बजी मतलब तपाईँहरू 8-9 बजीभित्रमा चाहिँ तपाईँहरू घरमा जानुभयो भने घरको स्थित रहेको छ उहाँको गुम्बा हट्टा भनौँ न, गुम्बा हट्टा। अनि माथि तिरपाई रोडदेखि मुनिपट्टि, मुनि मेन रोडदेखि चाहिँ माथिल्लोपट्टि डाक्टर मलिकको घरको माथिल्लोपट्टि, डाक्टर मलिकको क्लिनिकदेखि माथि भनौँ न, त्यहाँनिर रहेको छ उहाँको वासस्थान चाहिँ अनि रेसिडेन्सी चाहिँ त्यही हो। त्यही भन्दै आजको यो भिडियो यहीँ टुङ्गाउन चाहन्छु। Thank you so much, you take care, bye bye. अनि हजुरहरूले मेरो भिडियोलाई एकदमै माया गरिदिनुहुन्छ, सपोर्ट गरिदिनुहुँदैछ, thank you so much भन्न चाहेँ। र अनि अझै आउँदो दिनहरूमा यस्तो यस्तो भिडियोहरू राम्रो गर्ने कोसिस गर्नेछु र तपाईँहरूको माया र सपोर्ट चाहिन्छ है त गाइस। ल so see you, take care, bye bye.